नमस्कार सबैजनालाई। आज म तपाईहरु समक्ष फेरि पनि चेतना प्रकृति र म नामक भिडियोको भाग 2 लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूलाई यो भिडियो पनि पुरानो भिडियो जत्तिकै मन पर्नेछ। आउनुहोस् लागौं आजको भाग 2 को छलफलतर्फ। अब पछिल्लो एपिसोडमा मैले तपाईहरुलाई मस्तिष्क भनेको हामीलाई प्रकृतिले दिएको वरदान हो भनेर भनेको थिएँ। कसरी वरदान हो आउनुहोस् जानौँ है त। मस्तिष्कलाई ऋषिमुनिहरूले अर्को शब्दमा बुद्धि भनेर पनि नाम दिनुभएको छ र यो बुद्धिको सही प्रयोग गरियो भने मात्रै मुक्ति सम्भव छ भनेर ऋषिमुनिहरूले सँगसँगै मार्गदर्शन पनि गर्नुभएको छ। अब शरीर नै तिमी होइनौ भने पनि बुद्धिलाई नै सबैभन्दा उपयोगी चिज किन भन्नुभएको होला भन्दाखेरि आखिर यो जगतमा आइसकेपछि यो शरीरको परिधिभित्र त हामी बाँधियो। यो शरीरको परिधिभित्र बाँधिसकेपछि हाम्रो चेतनालाई यो प्रकृतिका बारेमा जानकारीहरू प्रदान कसले गर्छ त भन्दाखेरि बुद्धिले गर्छ। हो, त्यही बुद्धिलाई नै हामीले सही तरिकाले प्रयोग गरियो भने मुक्तिको मार्ग सजिलो हुन जान्छ भनेर ऋषिमुनिहरूले भन्न खोज्नु भएको छ। अब हाम्रो तीन स्थितिको बारेमा त हामीलाई थाहा छँदैछ, स्वप्न, जागृति र सुसुप्ति, हैन? अब यो विषयमा एउटा प्रसिद्ध कथा छ राजा जनकको र ऋषि अष्टावक्रको। कथा यसरी सुरु हुन्छ। एक दिन राजा जनकको मिथिला राज्यमा शत्रु सेनाद्वारा आक्रमण गरिएछ। त्यो आक्रमणमा राजा जनकले हार बेहोर्नु परेछ। त्यो हार बेहोरिसकेपछि शत्रु सेनाले राजा जनकलाई शत्रु राजाको अगाडि उपस्थित गराएछन्। शत्रु राजाले राजा जनकलाई मृत्युदण्ड घोषणा गरेर राजा जनकको टाउको काट्नको लागि तलवार उठाएर छिनाल्न मात्रै के लागेका थिए, राजा जनकको आँखा खुलेछ, अर्थात् उहाँ बिउजिनु भएछ। यसको अर्थ हो उहाँले सपनामा आफ्नो राज्य गुमाएर आफूलाई काट्न लागि देख्नुभयो। अब उठिसकेपछि के भयो, यहाँनिर छ रोचकता। उठिसकेपछि राजा जनकले प्रथम प्रश्न के गर्नुभयो भन्दा यो सत्य कि त्यो सत्य? अब राजा जनकले सबै आफ्नो धर्म निभाउँदै जानुभयो, तर सँगसँगै प्रश्न पनि गर्दै जानुभयो कि सपना यो कि सपना त्यो। अब राजा हुनुहुन्छ, सबै काम गर्दै हुनुहुन्छ, तर अन्तिममा यो थेगो बोल्नु भएको छ। अब मन्त्रीहरूलाई लाग्यो होला हाम्रो राजा बौलाए कि, हाम्रो राजाले त के के भन्न थाले, हाम्रो राजाले त यो सपना हो कि विपना हो भनेर सोध्न थाले भनेर। अब दरबारभित्र जे कुरा भयो त्यो दरबार बाहिर निस्किन पनि समय लाग्दैन। हेर्नुहोस्, त्यही हल्ला सुनेर ऋषि अष्टावक्र लाग्नुभएछ राजा जनकलाई भेट्न। राजा जनकलाई भेटेपछि राजा जनकले उहाँको भव्य स्वागत गर्नुभएछ राजमहलमा। तर जब यो स्वागतको प्रक्रिया सकियो, राजा जनकले फेरि एउटा प्रश्न गर्नुभएछ आफैसँग, यो सपना कि त्यो सपना? ऋषि अष्टावक्रले मुस्कानका साथ राजा जनकलाई हेर्नुभएछ र प्रश्न गर्नुभएछ, राजा सत्यमाथिको प्रश्न हो। त्यसपछि राजा झसङ्ग हुनुभएछ र सोध्नुभएछ, हो प्रभु, मैले सपनामा यस्तो यस्तो विवरण देखेँ, त्यो सपनामा मलाई पीडा पनि महसुस भयो, त्यो सपनामा मलाई लज्जाबोध पनि महसुस भयो र त्यो सपनामा मलाई मृत्यु नजिकै आएको जस्तो पनि महसुस भयो, तर बिउजिएपछि त्यो कुनै पनि कुरा सत्य होइन भन्ने कुरा पनि स्वीकार गर्न गाह्रो भयो। यो कसरी हुन्छ प्रभु, आखिर सत्य के हो भनेर सोद्धाखेरि ऋषि अष्टावक्रले के भन्नुभयो भने, राजन तिमी नै सत्य भनेर भनिदिनु भयो। अब राजाले यो सुनेपछि एकछिन त अचम्म पर्नुभयो, पछि सायद बुझ्नुभयो। अब यसको अर्थ के हुन्छ त्यो चाहिँ हामी छलफल गरौँ है त। अब यहाँनिर के भयो भन्दाखेरि राजा जनकलाई दुई स्थितिको बारेमा ज्ञान भयो है। दुई स्थितिको बारेमा कुन कुन ज्ञान भयो भन्दा एउटा जागृत स्थिति र एउटा स्वप्न स्थिति। जागृत स्थिति अहिले हामी जुन एकअर्कालाई साक्षात्कार गरिरहेछौँ, हामीले जसलाई चाहिँ रियालिटी भनेर पर्सिभ गर्छौँ, त्यो चाहिँ जागृत स्थिति भयो। तर हामीले जुन ड्रिम देखिरहेको हुन्छौँ अथवा सपना देखिरहेको हुन्छौँ, त्यो चाहिँ हाम्रो स्वप्न स्थिति भयो। यो दुईटा स्थिति यति क्ल्यारिटीका साथ देख्नुभयो राजा जनकले कि उहाँले आफूले देखिरहेको रियालिटीलाई नै क्वेसन गर्नुभयो। अब यो रियालिटीलाई क्वेसन गर्न सक्ने उहाँलाई सामर्थ्य कसले दियो त भन्दा बुद्धिले दियो, अर्थात् दिमागले दियो। किनकि चेतना त न कर्ता हो न भोक्ता हो, अर्थात् उसले जे देख्यो देख्यो सक्यो, त्यसमा उसलाई केही मतलब छैन, उसले त्यहाँनिर कुनै इन्टरभेन्सन गर्दैन। त्यो इन्टरभेन्सन कसले गर्छ भन्दाखेरि अहंकारले गर्छ। अहंकार अर्थात् इगो, इगोले गर्छ। यसलाई अर्को एउटा उदाहरणले कसरी बुझौँ भन्दाखेरि जब तपाईले आगो माथि लगेर आफ्नो हात राख्नुहुन्छ त्यति बेला तपाईलाई इन्फर्मेसन हुन्छ कि तातो भयो है त्यो सर्फेस भनेर। त्यो इन्फर्मेसनसम्म मात्रै दिमागको काम हुन्छ, त्योभन्दा माथि तपाईको अहंकारले काम गर्छ। किनकि अहंकार प्रकृतिको विषय हो र अन्तिम कर्ता भनेको त्यही अहंकार हो जसलाई प्रकृतिले चलाइरहेको हुन्छ। र त्यो अहंकारलाई अन्तिम चुनाव गरेर कर्म गर्ने कि नगर्ने भन्ने कुराको स्वीकृति कसले दिन्छ भन्दा मैले दिन्छु, अर्थात् मतत्वले दिन्छ। भन्नु खोजेको तपाईसँग जति पनि इन्फर्मेसनहरू आफ्नो दिमागमा छन् ती इन्फर्मेसनहरूलाई प्रोसेस गरेर तपाईलाई जे कुरा सही लाग्छ त्यो कुरा मात्रै तपाई गर्नको लागि अहंकारलाई आदेश दिनुहुन्छ। त्यही आदेश मार्फत नै अहंकारले यस प्रकृतिमा कर्म गर्छ। त्यही अहंकारले शरीरलाई बुद्धि मार्फत चलाउँछ। बुझ्दै हुनुहुन्छ? अब सुरुवाती चरणमा यो शरीरको प्रति यो अहंकारको जे पनि धर्म छ, अर्थात् कति बेला बाथरुम जाने, कति बेला भोक लागेको खाना खाने, यो सबै कुराहरू चाहिँ कति कति बेला हुन्छ, कसरी कसरी यो अहंकारले काम गर्छ भनेर पहिचान गर्नु पर्यो। र यी कुराहरूले कुन कुन ठाउँमा चाहिँ अहंकारलाई पोषण दिएर मलाई बन्धनमा राखिरहेको छ भनेर दोस्रो स्टेजमा पहिचान गर्नु पर्यो। यो गरिसकेपछि चेतनाको कन्ट्रोलमा बढी आउँछ, अर्थात् चेतनाको कन्ट्रोलमा प्रकृति आउँछ र चेतनाले आफ्नो अनुरूप एउटा जगत बनाउन सक्छ। बुझ्दै हुनुहुन्छ? एकदमै हेभी भइरहेको छ है, दिमाग घुमिरहेको छ अलिअलि। यो भिडियोलाई आज यहीँ नै रोकौँ। अब यी तीन चिजहरू अझै तरिकाले कसरी काम गर्छन् र मुक्तिको लागि हामीले मस्तिष्कलाई कसरी ट्रेन गर्न सकिन्छ, मतत्वलाई कसरी जगाउन सकिन्छ र अहंकारलाई काबुमा कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म अर्को भाग लिएर आउने बाचा गर्दै आजको लागि चाहिँ बिदा चाहन्छु। हस्त, धन्यवाद। शिवम।